भजन सङ्ग्रह 8:15 र 16 जाउँ। भजन सङ्ग्रह 8:15 र 16 यो महत्त्वपूर्ण छ। म यसलाई उल्था गर्दैछु, एनकेजेबीबाट उल्था गर्छु ल, एनकेजेबीबाट नै। मेरो सहायताद्वारा राजाहरूले राज्य गर्नेछन्। म सिधै एनकेजेबीबाट उल्था गरेर पढ्दैछु। मेरो सहायताद्वारा राजाहरूले राज्य गर्छन् र शासकहरूले न्यायको कानुन बनाउँछन्। मेरो सहायताद्वारा राजकुमारहरू र कुलीनहरूले अर्थात् पृथ्वीका सबै न्यायकर्ताहरूले शासन गर्दछन्। यो पदमा हेर्नुभयो भने हितोपदेश, माफ गर्नुहोस् है, हितोपदेश 8:15 र 16, हितोपदेश 8:15 र 16, यहाँ तपाईँले हेर्नुहोस् है। मेरो सहायताद्वारा राज्यहरूले के गर्छन्, राजाहरूले के गर्छन्, राज्य, सबैले राज्य भन्नुहोस्। अनि शासकहरूले न्यायको कानुन बनाउँछन्। के को कानुन? न्याय। यही कानुन यो चाहिँ राज्यलाई चलाउने नीति भयो है, जसलाई अब राजनीति भनेर पनि कतिपल्ट हामी भनिराखेको हुन्छौँ। अब यसलाई चाहिँ धेरैजना मान्छेले के भन्यो, पोलिटिक्स। अब तपाईँहरूले पनि पहिला पहिला लेख्नु भयो होला, what is politics, it's a dirty game, I don't like it, मलाई मन पर्दैन। तर त्यो सुरुमै हेर्नुहोस् है। तर यो पदमा के भनेको छ, राजाहरूलाई राज्य गर्न त कसले बुद्धि दिनुहुन्छ? राज्य बनाउने नीति र कानुन बनाउन कसले बुद्धि दिनुहुन्छ? परमेश्वरले। भनेमा त सरकारको पहाड कसको हो? उहाँ त के गर्नलाई आउनुभयो येशू ख्रीष्ट? राज्य नै गर्न आउनुभयो होइन, राज्य गर्न आउनुभयो होइन, हो नि, हो। संसारको राज्य उहाँको होइन, तर हामी संसारको राज्यलाई उहाँको राज्य बनाउँदैछौँ। जस्तो खमिरले पुरै पिठोलाई खमिर बनाए जस्तै हामी के हौँ? उहाँका खमिरहरू हौँ। खमिर लगाएको टी सर्ट चाहिँ नलाउनुहोस्, त्यसले केही पनि फरक पर्दैन। तर हामी खमिर बनेर यो पहाडहरूमा जाँदैछौँ, सबैलाई के बनाउँदैछौँ? खमिर। त्यही भएर एउटा समय आउनेछ, दोस्रो आगमनपछि सबै नै खमिर भइसकेको हुनेछ। नयाँ पृथ्वी भनेकै त्यही हो, सबै नै खमिर भइसकेको हुनेछ। हालेलुया। तर हाम्रो हात छ, जसरी बप्तिस्मा दिने यूहन्नाले येशूको लागि बाटो तयार गरे येशू आउनको लागि, तर अहिले चाहिँ हामी दोस्रो आगमनमा उहाँले राज्य र शासन गर्नको लागि बाटो तयार गर्दैछौँ। यो सात पहाडलाई हामी कब्जा गर्दैछौँ। आमेन। यो महत्त्वपूर्ण छ। त्यही भएर यो शैतानले दिएको बिलिफ सिस्टम छ नि, विश्वासको प्रणाली, त्यसलाई नपत्याउनुहोस्। मैले अघि भने कुकुर भन्ने बित्तिकै कुकुरको चित्र आउँछ। अगुवा भन्ने बित्तिकै पहिला कस्तो चित्रण थियो हाम्रो, सुटेड बुटेड, अगाडि एउटा भाषण गर्ने, त्यस्तो त होइन नि। अगुवा भन्ने बित्तिकै के आउनु पर्यो चित्रण? खुट्टा धोएको, सेवा गरेको। अब राजनीति, सरकार, राजा भन्ने बित्तिकै के आउनु पर्यो चित्रण? बाइबलको चित्रण आउनु पर्यो। परमेश्वरले नै चुन्नु भएको, परमेश्वरले नै राज्य शासन गर्न जनतालाई उत्तम हुनुको निम्ति गर्नुभएको, ल्याउनु भएको कानुन, उहाँले नै गराउनु भएको काम हो। हामीले त्यसरी हेर्नु पर्यो। हालेलुया। त्यो चित्रण हुनु पर्यो, किनकि पछि राजाहरूका राजा भएर राज्य गर्नुहुने को हुनुहुन्छ? येशू ख्रीष्ट। आमेन। उहाँ राजाहरूका राजा बन्नुहुनेछ। अनि शाब्दिक रूपमा नै मैले अलिकति भने, जब 7 वर्षको सतावटको समय सिद्धिनेछ, आर्मागेडोनको लडाइँ हुनेछ। आर्मागेडोन भनेको इजरायलको नै ठाउँ हो। पछि त्यो ठाउँमा लडाइँ हुन्छ। अनि त्यो लडाइँमा 20 करोड मान्छेहरू जो चाहिँ शैतानको नै सन्तानहरू भए, त्यो झुटो शिक्षा अनि झुटो अगमवक्ता, त्यो दुईजनालाई समातेर उनीहरूलाई नष्ट गरेर नरकमा फालिनेछ। त्यसपछि 1000 वर्षको राज्य सुरु हुनेछ है। ठ्याक्कै कति वर्षको? 1000। अनि जहाँ चाहिँ सिंहले पनि घाँस खानेछन्, त्यो 1000 वर्षको राज्यमा एकदमै शान्ति हुनेछ त्यहाँ। त्यसपछि त शान्तिको सुरुवात भयो। अनि जहाँ चाहिँ तपाईँ र म पनि लुकाको पुस्तक अनुसार अहिले जो विश्वासयोग्य हामी छौँ नि, हामीले साँच्चीकै राज्य पाउनेछौँ है। अनि हामी नै राजा हुनेछौँ महिमित शरीरमा। कति महान कुरा। तर त्यो कुरा चाहिँ म के विश्वास गर्छु भने त्यो चाहिँ पछि हुने कुरा भयो। तर प्रभुले हामीलाई के प्रार्थना गर्न सिकाउनु भएको छ? तपाईँको इच्छा जस्तो त्यस्तै यस पृथ्वीमा पुरा होस्। लिटरली शाब्दिक रूपमा पृथ्वीमा पुरा हुने नै छ त्यो दिनमा, तर अहिले पनि पुरा गराउनको लागि हामीलाई चुन्नु भएको छ उहाँले। आमेन। कनान देश दुध र मह, एकदमै सबै कुरा फलिफाप भएको, सबै कुरा प्रशस्तता, त्यो के को छाया र चिन्ह थियो? स्वर्गलोककै छाया र चिन्ह थियो। अदनको बगैँचा के को छाया र चिन्ह थियो? अनि अहिले पनि छाया र चिन्ह पछि के हुनेछ भनेर परमेश्वरले उहाँ यो संसारमा उहाँको मानिसद्वारा चखाउन चाहनुहुन्छ। त्यही भएर त बाइबलले भन्छ नि, चाखी हेर कि प्रभु कति। अनि यी पहाडहरूमा गएनौ भने कसरी चाख्ने, उहाँको जस्तो शासन कस्तो हुन्छ भनेर कसरी चखाउने? यदि नेपालमा अथवा कुनै राष्ट्रमा क्रिस्चियन भन्दा नि परमेश्वरको सन्तान, उहाँको छोराछोरी जब प्रधानमन्त्री राजा भएर शासन गरेर धार्मिकतालाई स्थापित गर्छ, स्वर्ग जस्तै शासन हुन्छ कि हुँदैन? मानिसहरूले चाख्छन् नि। अनि के त्यो गराओस् भन्ने प्रभुको इच्छा छैन होला र? वास्तवमै छ। दाउद जब राजा बने, सोलोमन जब राजा बने, एस्तर जब रानी भए, दानियल जब त्यो सरकारको पहाडमा थिए, उनीहरू हुँदै गर्दाखेरि राष्ट्रहरू फस्टाए कि फस्टाएन? योसेफलाई हेर्नुहोस्, जब उनी प्रधानमन्त्री थिए, अब प्रधानमन्त्री नै त भने होइन, तर अब उनी त्यही नै हो, उनको त्यो पदलाई हेर्दै गर्दा होइन, राजाको मुनि प्रधानमन्त्री, उनले नै सबै कुरा रेखदेख गर्दै थिए। कति धेरै राष्ट्र फस्टाए। एउटा कारण मिश्रले सबै संसारलाई त्यो समयमा कब्जा गर्नुको एउटा कारणै योसेफ थियो होइन। उनले कति बुद्धिमानीका साथ सबै धनहरूलाई प्रयोग गरे, उनीहरूको घर जग्गा काम अराएर सबै मानिसहरूलाई उनीहरूको नै हुनलाई उनको धेरै ठुलो हात थियो, उनको बुद्धिको कारणले गर्दा। नि त्यही नै बुद्धि परमेश्वरले आज उहाँको मानिसहरूमा हालिदिनु हुनेछ। आमेन भन्नु होला तपाईँले। ओके, राम्रो प्रधानमन्त्री छ, राम्रो प्रधानमन्त्री मात्र भएर हुँदैन है, राज्य र शासन उहाँले मण्डलीको काँधमा राखिदिनु भएको छ। एउटा त प्रार्थना गर्नै पर्छ हामीले। अर्को, यदि उदाहरणको लागि अहिले प्रधानमन्त्री बालेन हुनुहुन्छ होइन, उहाँ हुनुभए पनि उहाँको साथमा क्रिस्चियन सल्लाहकारहरू हुनैपर्छ भन्छु म चाहिँ है। त्यो तपाईँले प्रार्थना गरिदिनुहोस्। अब पछि गएर उहाँको समयकाल सिद्धिएर कोही विश्वासी नै हुनुभयो भने अझै उत्तम, तर नभएको खण्डमा पनि हामीले विश्वासी सल्लाहकारहरू जुन एकदमै बुद्धिजीवी छन्, आमेन, जो बुद्धिजीवी छन्, दानियल जस्तो याद गर्नुहोस् त, दानियल, शद्रक, मेशक, अबेदनगो। दानियल उत्तम सल्लाहकार थिए, ज्ञानी पुरुषको प्रमुख थिए। उनको कारणले गर्दा जहिले पनि राजाको राज्य त्यहाँ बाँचियो र सबै राजाहरूले जो जो राजाहरूको कम्तीमा नि 4 राजाहरूको सेवा उनले गरे, उनीहरू सबैले दानियललाई पत्याए, देखे, ओ यिन चाहिँ बुद्धिको मानिस है, देवताको आत्मा यिनमा छ भने, अब परमेश्वरको आत्मा उनको भाषामा चाहिँ त्यस्तो भनिएको, त्यो परमेश्वरको आत्मा हामीमा हुनुहुन्छ? छैन जस्तो लाग्यो, बोल्नु भएन त। हुनुहुन्छ हामीसँग, अवश्य हुनुहुन्छ। यदि त्यही दानियल भित्र, दानियल माथि, माफ गर्नुहोस्, भित्र हुनुहुन्थेन, दानियल माथि भएको आत्मा हामी माथि हुनुहुन्छ भने त्यही बुद्धि उहाँले हामीमा फुकाउनु पनि हुनेछ। आमेन, हालेलुया। अनि यो ठाउँमा बोलाउट भएको मान्छेलाई प्रभुले त्यही अनुसारको बुद्धि पनि दिनुहुनेछ। अनि जब त्यो ठाउँमा पुग्नुहुनेछ मान्छेहरू छक्क पर्नेछन्, होइन यस्तो बुद्धि त कहाँबाट आयो तिमीलाई, त्यही नै गवाई हुनेछ। योसँग परमेश्वरको आत्मा छ, उनीहरूले नै देख्नेछ। दानियलले आफैले भनेको थिएन मसँग परमेश्वरको आत्मा छ, मानिसहरूले चाहिँ भने यिनीसँग परमेश्वरको आत्मा छ। योसेफलाई पनि त्यही नै भने यिनीसँग परमेश्वरको आत्मा छ। यशायाह 61 को प्रतिज्ञा, तिमीहरूका छोराछोरीहरू परमेश्वरको नाउँद्वारा कहलिनेछन्, मानिसहरूले परमेश्वरका सन्तान भनेर चिन्नेछन्। हाम्रो लागि यो प्रतिज्ञा पुरा हुँदैछ। यो प्रभावको पहाडहरूमा गएर हामीलाई डाँडामा बसालेको सहर बनाउनु भएको छ र यी पहाडहरूमा हामी डाँडा, पहाड नै डाँडा हो नि, यहाँ डाँडामा बसालेको सहर बन्न हामी जाँदैछौँ। हालेलुया, हालेलुया, आमेन। महत्त्वपूर्ण छ। फेरि पनि भन्छु, सरकार प्रभुको इच्छा हो। भोलि पर्सि हाम्रो देशमा पहिला मोनार्की थियो, राजतन्त्र होइन, पछि चाहिँ त्यही नै हुनेछ। तर एउटा मात्रै राजा हुने छैन, उहाँ राजाहरूका राजा र हामी राजाहरू र पुजारी हुनेछौँ। शासन गर्न हामी राजा हुनेछौँ, पुजारी चाहिँ के को निम्ति? अहिले पृथ्वीमा चाहिँ मध्यस्थ गर्नको निम्ति अहिले पुजारी हौँ भने, तर स्वर्गमा भोलि पर्सि गइसकेपछि चाहिँ हामी मध्यस्थ गर्दैनौँ, सबैजना नै स्वर्गमा भइसकेको हुन्छ। हामी के गर्छौँ? प्रशंसा गर्ने, उहाँको आराधना गर्ने पुजारी हुनेछौँ। तर शासन पनि भइराख्नेछ है। त्यो स्वर्ग एकदमै उत्तम छ, तर जस्तो स्वर्गमा हुन्छ त्यस्तै पृथ्वीमा उहाँको इच्छा पुरा होस् भनेर येशूले नै चेलाहरूलाई प्रार्थना गर्न सिकाउनु भयो। अनि हामी पनि प्रार्थना गर्छौँ र जान्छौँ पनि, दुईवटै कुरा गर्छौँ। बोलावट नभएकोहरूले के गर्छौँ? प्रार्थना गर्छौँ, अर्पण, नम्र निवेदन अनि अन्तर्विन्ती गर्छौँ। अर्को चाहिँ पठाएका मानिसहरू चाहिँ खेतालाहरू चाहिँ जानेछन्। खेतालाहरू चाहिँ, खेताला भन्ने बित्तिकै बारी भनेको यो विभिन्न बारी भनेको धेरैचोटि खेताला भन्ने बित्तिकै रोड रोडमा गाँ मात्रै देख्छ, होइन। सरकारमा खेतालाहरू जानु पर्यो, मिडियामा खेतालाहरू जानु पर्यो, कला र मनोरञ्जनमा खेतालाहरू जानु पर्यो, आमेन। अनि त्यसपछि शिक्षामा खेतालाहरू जानु पर्यो, धर्मको पहाडहरूमा खेतालाहरू जानु पर्यो, आमेन। यी सबै ठाउँमा चाहिँ खेतालाहरू जाओस् भनेर तिमीहरूले के गर? प्रार्थना गर। परमेश्वरले खेताला पठाउनु यी सबै क्षेत्रमा जानु नै पर्छ। त्यही भएर त हाम्रो यहाँ चरित्र निर्माण हुँदैछ। जग चाहिँ बलियो हुनुपर्छ। फेरि पनि भन्छु, येशू आफैले पनि यो सबै पहाडलाई उहाँले प्रभाव पार्नुभयो, उहाँ तयारी हुनुभयो लामो समय। हामी पनि तयारी हुन महत्त्वपूर्ण छ। चरित्र छैन भने, दक्षता छैन भने हुँदैन। दाउदलाई त्यतिकै मानिसहरूले पत्याएनन्, उनी दक्ष थिए, चरित्रमा राम्रा थिए। एकचोटि चाहिँ पाप गर्यो उनले पछि गएर, त्यही पनि जे काम गर्नु भन्नुभएको थियो त्यो काम नगरेर जुन ठाउँमा हुनुपर्ने नभएर कौशीतिर गएको कारणले गर्दा। तर हामी समय बर्बाद परीक्षामा परिन्छ समय बर्बाद गर्दाखेरि। एक ठाउँमा जानु भने अर्को ठाउँमा जाँदाखेरि त्यस्तै हुन्छ। त्यही भएर जहाँ प्रभुले हामीलाई बोलाउनु भएको छ हामी त्यहीँ नै जानेछौँ, त्यहीँ नै जानेछौँ। आमेन। अर्को पद पढ्छु, भजन सङ्ग्रह 2:1-4 र 8 पदलाई पढ्छु है। भजन सङ्ग्रह 2:1-4 र 8लाई। जाति जातिहरू किन रिसाउँछन्? मानिसहरू किन व्यर्थको षड्यन्त्र रच्दछन्? पृथ्वीका राजाहरू खडा हुन्छन्, शासकहरू परमप्रभु र उहाँका अभिषिक्त जनको विरुद्धमा सबै मिलेर खराब गर्ने कुरा रच्दछन् र भन्दछन्, हामी तिनीहरूका बन्धनहरू छुडाउँ, तिनीहरूका डोरीहरू हामीबाट फालिदिउँ। स्वर्गमा विराजमान हुनुहुने हाँस्नुहुन्छ। उहाँले फेरि यहाँ दुष्ट शासकको विषयमा पनि कुरा गर्दै हुनुहुन्छ है। यिनीहरूले अब यस्तो गरिदिउँ प्रभुको मानिसलाई, उस्तो गरिदिउँ भन्छ, तर परमप्रभु के गर्नुहुन्छ? स्वर्गमा विराजमान हुनुहुने हाँस्नुहुन्छ। हा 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 भन्नुहोस् त सबैले, हा हा हा। त्यसपछि प्रभुले आफ्नो जनलाई भन्नुहुन्छ है। संसारको शासकले चाहिँ के भन्छ, अब यिनीहरूलाई सिद्ध्याउँछु भन्छ, तर प्रभुले चाहिँ, परमेश्वर चाहिँ के गर्नुहुन्छ? हा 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 हाँस्नुहुन्छ। अनि उहाँले आफ्नो जातिलाई भन्नुहुन्छ, हामी हो उहाँको जाति। त्यसपछि हाँस्नु भएपछि आफ्नो जातिलाई चाहिँ मसँग माग र म तँलाई जाति जातिहरू राष्ट्रहरू तेरो उत्तराधिकारको रूपमा दिनेछु। आमेन। अरू मान्छेहरू हेर्नुहोस् है, अरू राजाहरू शासन गर्नेहरू दुष्ट व्यक्तिहरू पनि छन् त्यहाँ जो गएका छन्। अनि उनीहरूले चाहिँ के भन्छन्, अब म सिद्ध्याउँछु प्रभुको जातिलाई। तर परमेश्वर उल्टो के गर्नुहुन्छ? हा हा हा। अनि आफ्नो जातिलाई के भन्नुहुन्छ, अब माग, कुन कुन राष्ट्र चाहियो, कुन जाति चाहियो तँलाई, मसँग माग। आमेन। मसँग माग, नेपाल हाम्रो भनेर प्रार्थना गर्नुहोस् है। हुन त नेपाली हो, मेरै त हो नि, त्यो तरिकामा भने होइन मैले, तर प्रभुको येशूको यसलाई हामी आधिकारिक रूपमा येशूलाई सुम्पिन्छौँ, सुम्पिनुपर्छ। त्यत्तिकै पृथ्वी उहाँले बनाउनु भयो, तर पृथ्वी कसलाई दिएको छ? जब हामी प्रार्थनामा यसरी उहाँलाई दिन्छौँ, आधिकारिक रूपमा उहाँले राज्य र शासन गर्नुहुन्छ। त्यही भएर त प्रार्थना गर्ने हो नि। आमेन। हामी आधिकारिक रूपमा उहाँलाई शासन गर्न दिन्छौँ। हालेलुया। अनि परमप्रभुले भन्नुहुन्छ नि, उहाँ हाँस्नुहुन्छ, तँलाई जाति जातिहरू तेरो उत्तराधिकारको रूपमा र पृथ्वीको पल्लो छेउसम्म। कति अचम्म, कति राम्रो, कति उत्तम होइन? पृथ्वीको पल्लो छेउसम्म है। हामी चाहिँ प्रभु एक तल्ला घर है, प्रभु धन्यवाद होइन, पृथ्वीको पल्लो छेउसम्म तेरो उत्तराधिकारको रूपमा दिनेछु। झुट बोल्नु भयो होइन नि उहाँले। गुच्चा खेलोमा आऊ, भयो भयो भने भयो, भएन भने भएन, जित्यो भने जित्यो, हार्यो भने हार्यो, त्यसरी भन्नु भएन। उहाँ विश्वास योग्य परमेश्वर हुनुहुन्छ। यो कुरा हो उहाँले इजरायल जातिलाई भन्नुभयो, तर आज पनि यो कुरा हाम्रो लागि लागू हुन्छ है। अब्राहमका सन्तान हामी हो कि होइन? बाइबलले भन्छ कि भन्दैन? हो। गलाती 3:13 व्यवस्थाको श्रापबाट हामीलाई छुट्याएर हामीलाई अब कसको सन्तान बनाइएको छ? यदि हो भने यो प्रतिज्ञा हाम्रो लागि पनि लागू हुन्छ। आमेन। त्यही भएर बुधबारको दिन हामी राष्ट्रहरूको लागि प्रार्थना गर्दैछौँ नि। किन? किनकि हाम्रो प्रार्थनाले त्यो राष्ट्रमा काम गर्छै गर्छ, गर्छै गर्छ। किनकि हाम्रो अधिकार छ पृथ्वीमा। त्यही भएर पनि अहिलेसम्म ख्रिस्ट विरोधी खडा भएको छैन, पापको मानिस आएको छैन, किनकि ऊ आउनै मिल्दैन। जबसम्म मण्डली छ पृथ्वीमा त्यसले अधिकारै गर्न सक्दैन, पूर्ण रूपले अधिकारै गर्न सक्दैन। अलिअलि छ्यासो छुस्सो यताउता गरिरहेछ, तर पूर्ण रूपले गर्न सक्दैन। जब मण्डली उठाइ लगिन्छ, हामी उठाइ लगिन्छौँ, तब मात्र त्यसले अनि पूर्ण रूपले 7 वर्षको सतावटमा राज्य गर्ने, नत्र भने सक्दैन। किनकि हामी यहाँ छौँ। आमेन। कति ठुलो अधिकार दिनुभएको छ उहाँले हामीलाई, होइन? अनि दुष्टले चाहिँ यो केही थाहा नपाओस् भने सानो चिन्ता फिक्री पठाएर यस्तै हो जिन्दगी, फापेन नि मलाई त विश्वासी भएको भनिराखेको हुन्छ। होइन, होइन, प्रभुले चाहिँ उहाँ प्रतिज्ञा गरिसक्नुभयो, म जातिहरू दिन्छु तिमीहरूलाई, राष्ट्र दिन्छु भन्नुभएको छ। प्रभु हेर्नु न, एउटा लुगा पनि पाएन भनेर अनि छोडिराखेको हुन्छ प्रभुलाई, होइन? उहाँले के प्रतिज्ञा गर्नुभएको छ? राष्ट्र दिन्छु, अनि लुगाको बारेमा आएन भनेर मलाई फापेन, ल विश्वासी हुनु भनेर गइराखेको हुन्छ। त्यसको विषयमा त प्रभुले के भन्नुभयो? के खाउला के लाउला भनेर चिन्ता नगर। आमेन। तपाईँलाई जहाँ राखिएको छ त्यहाँ केन्द्रित हुनुहोस्। अनि पृथ्वीको पल्लो छेउसम्म तेरो अधिकारको रूपमा म दिनेछु। भजन सङ्ग्रह 2:1-4 र 8लाई मैले पढेँ। हालेलुया, हालेलुया। आज पनि यो प्रतिज्ञा लागू हुन्छ र म विश्वास गर्दछु यो हाम्रो हो। भन्नुहोस् त, यो हाम्रो हो, पृथ्वी हाम्रो हो। आमेन। अनि तपाईँले प्रार्थना गर्नुपर्छ नि सबैले।
सबैको लागि भन्दा नि प्रभुले तपाईँलाई स्पेसिफिक रूपमा, अनि आजदेखि यो पनि गर्नुहोस् है, प्रभु म कुन राष्ट्रको लागि निरन्तर प्रार्थना गरिराखौँ भनेर भन्नुहोस्, प्रभुले तपाईँको हृदयमा हालिदिनु हुनेछ। हालेलुया। अनि अब हामी अर्को हप्ता त म जाँदैछु, तपाईँले त्यसको लागि नि पाकिस्तानको लागि नि प्रार्थना गरिदिइराख्नु होला, त्यहाँ प्रभुले महान काम गर्नुहुनेछ। लुका 4:5-8 हामी हेरौँ। लुका 4:5-8, म एम्प्लिफाइड अनुवादबाट यसलाई उल्था गरेर पढ्छु, एएमपिसी एम्प्लिफाइड। तब शैतानले उहाँलाई एउटा उच्च डाँडामा लगेर क्षणभरकै संसारका सबै राज्यहरू देखायो। अनि त्यसले उहाँलाई भन्यो, म तपाईँलाई यी सबै शक्ति, अधिकार र यिनीहरूको महिमा दिनेछु। परीक्षा होइन, दोस्रो परीक्षा, किनभने यो मलाई सुम्पिएको छ र म जसलाई चाहन्छु उसलाई दिन्छु। अझै हामीले हेऱ्यौँ भने यो मलाई दिएको छ, म जसलाई चाहन्छु त्यसलाई दिन सक्छु। र जब येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, उहाँले के गर्नुभयो? फिर्ता लिनुभयो। आमेन। अब उसैलाई मान्नेहरूको निम्ति चाहिँ ऊ नै देव हो, तर हाम्रो लागि होइन। अनि हेर्नुहोस् त, सुन्नुहोस् है, यो ठाउँमा हेर्नुपर्छ, शैतानलाई वचन थाहा छ, ऊ कहाँबाट खसालिएको हो? वचनको कानुन थाहा छ, उसको आफ्नै शक्ति छैन है। फेरि पनि भन्छु म, उसले के को शक्तिलाई प्रयोग गर्छ? वचनकै कानुनलाई, सहमतिको नियमलाई, विश्वासको नियमलाई नै प्रयोग गर्ने हो। अनि जब उसलाई पत्याउँछ मान्छेहरूले, अनि मात्रै उसले त्यसको जीवनमा अनुमति पाएर काम गर्ने त हो, नत्र भने उसले गर्दैन। अनि यहाँ हेर्नुहोस् है, आदम र हवाले जब पाप गर्यो, पृथ्वी कसको भयो? शैतानको। रोमी 6:16, जसको आज्ञाकारी हुन्छौ त्यसैको अधीनतामा तिमी हुन्छौ। आदम र हवाले पृथ्वी कसलाई दियो? शैतानलाई। अनि शैतानले हेर्नुहोस् है, उसले कानुनलाई प्रयोग गर्दैछ यहाँ, कानुनलाई, बाइबलकै कानुनलाई, मलाई दिएको छ, म जसलाई मन लाग्छ त्यसलाई दिन सक्छु। एकचोटि मात्रै बिन्ती गर्दैछ फेरि, तपाईँ एकचोटि धन्यवाद गर्नुहोस्, धेरैचोटि पनि होइन, एकचोटि मात्रै झुके पुग्छ, एकचोटि मात्रै। हामी यसो गर्दैन। अब तपाईँले यहाँ देख्नुहोस्, दानियल, सद्रक, मेशक, अबेदनगो कहिले पनि झुकेनन्। बुझ्नुहोस् है, यो चरित्र चाहिँ हामीलाई चाहिन्छ यो पहाडमा जानको लागि। यसलाई हामी उत्कृष्ट चरित्र भन्छौँ, यसलाई हामी ख्रीष्टको नैतिकता भन्छौँ, मिनिस्टेरियल एथिक्स भन्छौँ, सेवकको नैतिकता भन्छौँ, उत्कृष्टता भन्छौँ। यो चाहिँ हामीलाई चाहिन्छै चाहिन्छ। चरित्र फेरि आफै फलाउँदैन, चरित्र कसरी फल्छ? वचनको मनन गराइबाट, बिउबाट फल्छ है। सही विश्वास, सही सोच, सही गराइ। आमेन। पवित्र आत्माका फल, पवित्र आत्माका फल कसरी फल्छ? पवित्र आत्मामा सङ्गत गरेर फल्छ है त। अनि यो फल फल्न जरुरी छ। येशूले टेक्नुभयो नि, सरकारमा चाहिँ शक्ति छ है, यहाँ शक्ति छ। सरकारमा के छ? शक्ति र शासन छ। अनि उसले यही शक्ति र शासन देखायो दुष्टले। अनि के भन्यो त येशू ख्रीष्टलाई? तपाईँले मलाई एकचोटि मात्रै गर्नुहोस् न, म दिइहाल्छु। तर शैतानलाई थाहा थिएन येशू क्रुसमा जब क्रुसीकरण हुनुहुनेछ तब सबै मलाई निशस्त्र पारेर उहाँले चाहिँ आफ्नो मान्छेलाई सशस्त्र पार्नुहुनेछ भन्ने थाहा थिएन उसलाई। थाहा भए त क्रुसमा चढाउने नै थिएन, ऊ मूर्ख हो है, बुझ्नु होला। ऊ त्यस्तो बुद्धिमानी छैन। धेरैचोटि चाहिँ हामी श्रेय त्यत्तिकै दिइराखेको हुन्छ। उसलाई थाहा भए त यसोलाई कहिले पनि उसले क्रुसमा चढाउने नै थिएन। ओहो मेरो सबै सत्ता जाने भयो भनेर उसलाई थाहा भए त थाहा थिएन उसलाई। तर जब जानुभयो, क्रुसमा मर्नुभयो, उहाँ पातालमा जानुभयो, पातालको चाबी लिनुभयो, अनि त्यहीँ नै स्वर्गलोकमा अथवा पातालको माथि भएको ठाउँमा अब्राहमहरूलाई, पुरानो करारको मानिसलाई सुसमाचार सुनाउनु भयो, फेरि आउनुभयो, अनि पिताकोमा जानुभयो, त्यो सबै चाबी लिनुभयो, अनि हामीलाई दिएर त्यहाँ भएका अब्राहम पुरानो करारको मानिसलाई लिएर माथि जानुभयो र पञ्चसेवकाईको वरदान दिएर सदैव उहाँ त्यो आकाशलाई छिचोलेर पार गरेर तेस्रो स्वर्गमा उहाँ पुग्नुभयो। हालेलुया, आमेन। उहाँ पुग्नुभयो र आज पनि सिंहासनमा राजाहरूका राजा, प्रभुहरूका प्रभु, थुमाको रूपमा होइन, सिंहको रूपमा, राजाहरूका राजा, प्रभुहरूका प्रभु, शासन र अधिकार गर्ने येशू ख्रीष्टको रूपमा उहाँ उभिराख्नु भएको छ। अनि त्यो चाबी हामीलाई दिएर जानुभयो। त्यो शासन र त्यो अधिकार, त्यो सरकार हाम्रो काँधमा राखेर उहाँले जानुभयो। आमेन। र जसै हामी अब आधिकारिक रूपमा प्रार्थना गर्दछौँ, सरकार अथवा राज्य र देश उहाँले चलाएर होइन, हाम्रो प्रार्थनाले चल्ने हो, किनकि आधिकारिक रूपमा हामीसँग त्यो क्षमता छ। आमेन। र जसै हामी प्रार्थना गर्दछौँ र हाम्रा मानिसहरू त्यहाँ जाँदछन्, यो राष्ट्र स्वर्ग कस्तो छ भनेर उनीहरूले यो राष्ट्रमा देख्नेछन् र देख्नै पर्छ। र यो प्रार्थना हाम्रो होस् है, प्रभु तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै नेपालमा पुरा होस्। प्रार्थना गर्नुलाई यो हरेक पल्ट तपाईँले स्वर्गमा तपाईँको इच्छा जस्तो छ नेपालमा, काठमाडौँमा, प्रभु भक्तपुरमा, ललितपुरमा, यो त ललितपुर हो, ललितपुरमा पुरा होस्, सिंहदरबार पुरा होस्, यो राष्ट्रमा पुरा होस्। हाम्रो प्रार्थना यही नै हुनुपर्छ। आमेन।
आमेन। अनि फेरि पनि भन्छु, मानव सरकारको अवधारणा चाहिँ परमेश्वरबाट नै आएको है। अघि न पदहरू धेरै हेऱ्यौँ, कसले बनाउनु भएको हो? परमेश्वरले। राज्य चलाउने नीति कसले बनाउनु भएको हो? परमेश्वरले नै। जस्तो स्वर्गमा उहाँको इच्छा जस्तो छ त्यस्तै पृथ्वीमा पुरा होस्। अघि हामीले बिहान प्रकाश 5 अध्याय पढ्यौँ नि, कसरी त्यहाँ प्रकाश 5 अध्यायमा चाहिँ कसरी स्वर्गमा स्वर्गदूतहरूले सन्तहरूले मिलेर एकसाथ एउटै ढङ्गमा धर्मगुरुहरू मिलेर प्रशंसा गरिराखेको छ। त्यहाँ व्यवस्थितपनालाई हेर्नुहोस् है, एडमिनिस्ट्रेसन, प्रशासनीय कुरालाई हेर्नुहोस्। हो, सरकारले राष्ट्रमा नै प्रशासनलाई ल्याउँछ नि, होइन? त्यो प्रशासनीय त परमेश्वर हुनुहुन्छ। त्यही भएर पावललाई उहाँले भन्नुभयो, पहिलो कोरिन्थी 11 अध्यायदेखि हामी 14 अध्यायमा पाउँछौँ, प्रशासनीयको विषयमा सङ्गति गर्दा चाहिँ एकदमै शिष्टतापूर्वक प्रशासनीय तरिकामा व्यवस्थित तरिकामा होस्। सबभन्दा उत्तम व्यवस्थितपना ल्याउनु हुने नै परमेश्वर हुनुहुन्छ। सृष्टिलाई नै हेर्नुहोस्, कसरी उहाँले सबै कुरालाई ठिक ठिक ठाउँमा व्यवस्थित तरिकामा राख्नु भएको छ। तपाईँको शरीरलाई नै हेर्नुहोस्, कसरी परमेश्वरले व्यवस्थित तरिकामा राख्नु भएको छ। अनि हो, त्यो व्यवस्थितपना चाहिँ सरकारमा पनि चाहिन्छ। अनि जुन चाहिँ ल्याउनु हुने को हुनुहुन्छ? परमेश्वर। उहाँको मानिसद्वारा र हाम्रो प्रार्थनाद्वारा सरकारमा उहाँले व्यवस्थितपनालाई ल्याउनुहुन्छ। जब दानियल, सद्रक, मेशक, अबेदनगो थिए, त्यहाँ व्यवस्थितपना आयो बेबिलोनमा। उनीहरू गइसकेपछि पतित हुँदै गए फेरि, होइन, झन् धेरै। दाउद हुँदा, सोलोमन हुँदा व्यवस्थितपना आयो। र आज पनि उहाँको मानिसद्वारा उहाँले व्यवस्थितपनालाई ल्याउँदै हुनुहुन्छ। आमेन, आमेन। यो महत्त्वपूर्ण छ है। अब पहिला त अमेरिकामा राम्रो थियो, अब्राहम लिङ्कन, त्यसपछि अरू आए, तर अब अहिले त कानुन उहाँहरूको संविधानमा पहिला बाइबलको वचनहरू थियो भने अब अहिले निकालिराख्नु भएको छ, जसको कारणले गर्दा धेरै विकृतिहरू पनि आइराखेको छ। तपाईँले युरोपियन राष्ट्रहरूमा देख्नुभयो भने हेर्नुहोस् है, धेरै यस्तो विकृति सरकारमा आइराखेको छ अहिले। अनि तपाईँले हेर्नुभयो भने मुस्लिम राष्ट्रहरूले लिइराखेको छ एकदमै ज्यादै मात्रामा। हुन त अन्तिम दिनमा यस्तै नै हुनेछ, तर त्यो हुँदै गर्दाखेरि पनि हामी अहिले रहन्जेल चाहिँ प्रभुको सरकारलाई प्रभुले कसरी राज्य गर्नुहुन्छ भन्ने कुरालाई चाहिँ ल्याउन सक्दछौँ। आमेन, आमेन। यशैया 9:7, यशैया 9:7, उहाँको शासन र शान्तिको वृद्धिको अन्त्य हुने छैन, दाउदको सिंहासन र उहाँको राज्यमाथि र यसलाई व्यवस्थापन गर्न, के गर्न? व्यवस्थापन गर्न। सबैले व्यवस्थापन भन्नुहोस् त, व्यवस्थापन गर्न है। न्याय र धार्मिकताको साथ स्थापित गरेर लेखिएको छ, तर म यहाँ एम्प्लिफाइड अनुवादबाट पढ्दैछु यसलाई। व्यवस्थापन गर्न, व्यवस्थापन गर्न र अबदेखि सदा सर्वदा न्याय र धार्मिकताद्वारा स्थापित गर्न सेनाहरूका परमप्रभुको जोशले यो पुरा गर्नुहुनेछ। अनि उहाँको जोश दाउदबाट देखा परे चाहिँ, उहाँको जोश प्रभुका मानिसहरूबाट, येशूबाट, चेलाहरूबाट देखा परे चाहिँ, अबको समयमा उहाँको जोश चाहिँ हामीहरूबाट देखा पर्दैछ। हामीले नै उहाँको जोशलाई देखाउँदछौँ। आमेन। परमेश्वरको जोश, परमेश्वरको शक्ति, परमेश्वरको सामर्थ्य देखाउने चाहिँ हामीहरू हौँ। भन्नुहोस् त, म नै हुँ, म नै हुँ। आमेन। को हो त? म नै हुँ। हालेलुया। अनि राजाहरूका राजालाई महिमा दिन महत्त्वपूर्ण छ। हितोपदेश 29:2, यो पद पनि हामीलाई थाहा छ। हितोपदेश 29:2 के भन्छ? धर्मीहरू अधिकारमा आउँदा मानिसहरू रमाउँछन्, तर दुष्टले शासन गर्दा मानिसहरू सुस्केर हाल्छन् अथवा उनीहरूलाई गाह्रो हुन्छ, उनीहरू दुखित हुन्छन्। यहीँ पदमा लेखिएको छ, धर्मीहरू अधिकारमा आउँदा मानिसहरू रमाउँछन्। र अहिले एउटा समस्या छ संसारभरि नै, क्रिस्चियन पार्टीहरू, त्यसपछि सरकारमा जानेहरू, परमेश्वरका जनहरू हुनुहुन्छ। तर एउटा समस्या अहिले के छ भने, समस्या के छ भने उहाँहरू आफैले आफैलाई चाहिँ म विश्वासी हुँ, म प्रभुको जन हुँ, म येशू जस्तै सेवक हुँ भन्न चाहिँ डराउनुहुन्छ है। तर राम्रो कुरा, खास हाम्रो लागि फाइदाको कुरा नै यही नै हो। तपाईँले हेर्नुभयो भने संसारभरि नै, हाम्रो त बाइबलले नै भन्छ, संसारभरि नै सबभन्दा उत्तम सेवा गर्नुहुने को हुनुहुन्छ? येशू ख्रीष्ट, जसले आफ्नो जनताको निम्ति, आफ्नो प्रजाको निम्ति आफ्नो ज्यानै दिनुभयो। त्योभन्दा ठुलो सेवा कसको छ र कसले गर्न सक्छ र? यदि हामीलाई यो सरकारको ठाउँमा बोलाउनु भयो भने त यही नै हाम्रो बलियो बल हो। म त तपाईँहरूको येशू जस्तै सेवा गर्न आएको छु। अनि अरू मान्छेले सोद्धा पनि यो फेरि धर्म परिवर्तन होइन, येशूले धर्म ल्याउनु भएकै होइन, येशू धर्ममा नै हुनुहुन्थेन, बरु धर्मगुरुहरू चाहिँ येशूसँग धर्मको कुरा गरे। येशू धर्म होइन, हामी क्रिस्चियन धर्ममा छैनौँ, हामी उहाँका सन्तान हौँ। आमेन। अनि येशूले हामीलाई सन्तान बनाउन आउनुभयो, सन्तानको सेवा गर्न आउनुभयो। नेपालीमा नि भनाइ त्यही छ नि होइन, नेपाली हाम्रो सन्तान छैन, हाम्रो लागि त उत्तम कुरा हो, तपाईँहरू त हाम्रो सन्तान। येशूले पनि त्यही भन्नुभयो, म त सन्तानको सेवा गर्न आएको, धर्मको प्रचार गर्न आएको होइन। येशूले अर्को धर्म ल्याउनु भएन, धर्मदेखि त मानिसहरू वाक्क भइसकेका छन्, तर येशूले अर्को सेवा गर्नको लागि आउनुभयो भने यो हाम्रो लागि उत्तम कुरा हो। हामी यही नै कुरा भन्नु सक्छौँ। कसैले सोध्यो, कसैले प्रश्न गर्यो भने पनि म येशू जस्तै सेवा गर्न आएको हुँ। आमेन। एकले अर्कालाई भन्नुहोस् त, तपाईँ येशू जस्तै सेवा गर्न आउनुभएको हो। ओके, हामी केही समय अब सरकारमा कसरी शासन गर्ने भन्ने रणनीतिको विषयमा कुरा गरौँ है त। रणनीति यो महत्त्वपूर्ण छ। रणनीति धेरै राम्रो शब्द। परमेश्वरले आफ्ना मानिसहरूलाई रणनीति दिनुभएको छ है जहिले पनि। एउटा चाहिँ रणनीति प्रशंसा नै थियो, प्रार्थना नै थियो। प्रार्थना र प्रशंसा नै उनीहरूको निम्ति रणनीति थियो एउटा। सर्वप्रथम हरेक लडाइँको अगाडि, हरेक कुनै पनि समस्याको अगाडि प्रार्थना र प्रशंसा नै उनीहरूको रणनीति थियो। आज पनि हाम्रो लागि चाहिँ प्रार्थना र प्रशंसा नै रणनीति हो है। अनि म यही नै भन्छु, अनि मेरो यो इच्छा पनि हो नेपाल देशको लागि, जस्तो अघि मैले मिडियाको कुरा गरेँ नि, त्यसैलाई नै प्रयोग गरेर हामीले कुनै समयमा हुनसक्छ महिनाको एकचोटि सारा नेपालकै मण्डली बिदाको दिनमा होइन, बिदाको दिन अथवा शनिबार नै पनि बेलुकाको समयमा हुनसक्छ, किनभने सबैको छुट्टी हुन्छ। धेरै पनि परेन, आधा घन्टा मात्रै सबैजना जुममा नेपालभरिका मण्डलीहरू जुटेर, नेपालभरिका मण्डलीहरू है एउटै भएर, एउटै मनका भएर सरकारको लागि प्रार्थना गर्दा, सुन्नुहोस् है, पहिलो रणनीति के हो? प्रार्थना र प्रशंसा। फेरि पनि भन्छु है म, सबभन्दा पहिलो राज्यको रणनीति के हो? प्रशंसा र प्रार्थना। जब हामी एउटै मनको भएर महिनामा एकचोटि मात्रै भए पनि सारा नेपालका मण्डलीहरू जुममा भेला भएर अब यो चाहिँ गर्नु पर्यो, हामीले गर्नुपर्ने हुन्छ, अब यो आवाज उठाउनु पर्ने हुन्छ, सञ्चार गर्नुपर्ने हुन्छ। हामीले प्रयोग गरेर प्रार्थना मात्रै गऱ्यो भने, आधा घन्टासम्म अन्तर्विन्तीको प्रार्थना गऱ्यो भने नेपालमा के होला? हुन त आफ्नो ठाउँबाट गरिराख्नु भएको छ, तर एकसाथ जब हामी गर्दछौँ कति महान कुरा होला। हामी त्यही भएर पहिलो रणनीति सबैजनाले तपाईँहरूले भन्नु पर्यो है, हामीले गर्नु पनि पर्छ, एकसाथ एउटै मनको भएर प्रार्थना र प्रशंसा गर्ने राष्ट्रको निम्ति तपाईँको राज्य आएको छ भनेर, यो महत्त्वपूर्ण छ। अर्को चाहिँ पवित्र आत्माद्वारा डोराइनु एकदमै धेरै महत्त्वपूर्ण छ। जस्तो तपाईँले हेर्नुभयो भने दानियलकै समयमा होइन, यदि सपनाको अर्थ खुलाएन भने सबैलाई के गर्छु म, नष्टै गर्छु भन्ने कुरा गर्नुभयो होइन। दानियलले खुलाउनु भयो प्रभुको महिमाको कारणले गर्दा पुरै राष्ट्र नै त्यहाँ बाँच्यो। प्रभुले अगाडिबाटै बताइदिनु भयो, भन्नुभयो, र हामीलाई पनि अगाडिबाटै पवित्र आत्माद्वारा डोराएर कतिवटा कुराहरू बताउनुहुन्छ। म धेरैचोटि याद गर्छु, मेरो आमालाई त्यस्तो हुन्थ्यो र अहिले पनि हुन्छ, कहिलेकाहीँ हुन आँटेका कुराहरू भाइलाई पनि त्यस्तो हुन्छ, उसले देख्छ अनि प्रभुले देखाउनुहुन्छ यस्तो भइरहेछ है भनेर। अनि हामी त्यो कुराहरूको लागि जाँचेर होइन, जस्तो अगमवक्ताहरू उनीहरूले देख्छन् कतिवटा कुराहरू, राज्यमा के हुँदैछ, देशमा के हुँदैछ। त्यही भएर पञ्चसेवकाई हामीलाई चाहिन्छ। आमेन। अनि यो ठाउँमा पनि देख्ने अगमवक्ताहरू हामीलाई चाहिन्छ है। अनि अहिले के गरिरहेछ भने एउटा कुरा भन्छु तपाईँहरूलाई, सरकारमा नै देख्नको निम्ति अगमवक्ताले देख्छ, प्रभुले देखाउनुहुन्छ है। तर अहिले संसारमा जस्तो इङ्ल्यान्डमा अनि अमेरिकामा चाहिँ मलाई यहाँ थाहा भएन, तर जस्तो इङ्ल्यान्डमा र अरू धेरै युरोपियन राष्ट्रमा चाहिँ देख्नको लागि के हुन्छ भने, देख्नको लागि चलचित्रमा जस्तै साँच्चीकै त्यो टुनामुना गर्नेहरूलाई, अब राम्रो शब्द त होइन, विच राम्रो शब्द त होइन है, तर उनीहरूलाई राखिराखेको, साँच्चीकै राखेको छ, राखेर के हुन्छ के गर्ने भनेर सरसल्लाह उनीहरूबाट लिँदैछ। अनि यही नै चाहिँ ठ्याक्कै केमा हुन्थ्यो, पहिला केमा भएको थियो, मिश्र देशमा यही नै थियो। राजालाई सरसल्लाह दिने को थियो? जादुगरहरू थिएन। मोसाले लौरो फाल्दा सर्प बन्यो, उनीहरूले पनि लौरो फाल्दा सर्प त बनाए, तर मोसाको सर्पले सबै खाइदियो। हामीसँग पनि त्यही बुद्धि छ, अरू सबैको बुद्धिलाई क्वाप्पै खाइदिन्छ है। खुवाउनु त लगाउँदैन, तर हामीसँग त्यो बुद्धि छ जस्तै अरू त्यो बुद्धि र ज्ञानलाई खुवाइदिन्छ। त्यो गरिरहेछ है एकदमै अहिलेको दिनमा गरिरहेछ देख्नको लागि। तर अगमवक्ताहरू जब त्यो ठाउँमा खडा हुन्छ सल्लाहकारको रूपमा, कतिवटा कुरा परमेश्वरले देखाइदिनुहुन्छ, हुन आउने कुरा पवित्र आत्माले हामीलाई देखाउनुहुन्छ। हालेलुया, आमेन। हुन आउने कुरा त्यो भयो भने योसेफले पनि हुन आउने कुरा देखेको होइन। याद गर्नुहोस् त, योसेफले हुन आउने कुरा देखेको हो कि होइन? जसको कारणले गर्दा उनी के भए? प्रधानमन्त्री। अब हामी पनि त्यस्तो भएर प्रधानमन्त्री हुन सक्छौँ, बनाइहाल्नु हो भने त बनाइहाल्नु भएन। उनले देखे अगाडि नै, जसको कारणले गर्दा राष्ट्र बचाइयो, राष्ट्र बचाइयो। हालेलुया। सायद एस्तर रानीको कारणले राष्ट्र बचाइए चाहिँ हामी पनि त्यसरी नै देखेर हाम्रो कारणले राष्ट्र बचाइन्छ कि? आमेन। अनिकाल आउन लागेको कुराहरू प्रभुले हामीलाई अगाडि नै बताउनुहुन्छ। कुनै कुरा हुन आँटिराखेको छ, आर्थिक मन्दी हुन आँटिराखेको छ, प्रभुले त हामीलाई अगाडिबाटै बताउन सक्नुहुन्छ। हामीसँग के छ?
प्याराक्लेट, पवित्र आत्माको फाइदाहरू छन्। के छन्? पवित्र आत्माका फाइदाहरू छन्। हालेलुया, आमेन। यसकारण पवित्र आत्माद्वारा डोराइनु है त महत्त्वपूर्ण छ। र जस्तो दाउदलाई मान्छेहरूले किन पछ्याए त? उनी दक्षतामा एकदमै धेरै पत्याउन लायकका थिए। उनीसँग दक्षता थियो, सिप थियो र अगुवाई गर्ने क्षमता थियो र अर्को कुरा चाहिँ बोलावट थियो। अनि यो पनि हुन महत्त्वपूर्ण छ। यो पनि अर्को रणनीति भयो। तपाईँहरूले सरकारको लागि प्रार्थना गर्दै गर्दा चाहिँ प्रभु हाम्रो ठाउँबाट यस्तो व्यक्ति खडा गर्नुहोस् जो चाहिँ सरकार चलाउन एकदमै दक्ष होस्, उसँग बुद्धि होस्, कसरी चलाउने उसँग पूर्ण रूपले ज्ञान होस्, दक्ष, चलाउन सक्ने क्षमता भएको, आमेन, दक्ष होस्। अनि उसले जे बोल्छ त्यो पुरा गर्ने, क्रेडिबिलिटी एकदमै पत्याउन सकिने, उसले गर्छ नै भनेर प्रमाणित गरेको मान्छे होस् है। अगुवापन भनेको चाहिँ प्रभाव हो, तर केवल संसारिक प्रभाव होइन, हामी ईश्वरीय प्रभाव पार्न चाहन्छौँ, आमेन। र त्यस्तो प्रभाव पार्ने व्यक्ति तपाईँले खडा गराउनुहोस्। दाउदलाई 400 जनाले पछ्याए किनकि उनी प्रमाणित भइसकेका मान्छे थिए अगुवापनमा। अनि प्रभु हाम्रो जो व्यक्ति त्यहाँ जानुहुन्छ अगुवापनमा उहाँहरू पनि प्रमाणित भइसकेको होस् भनेर हामीले प्रार्थना गर्नुपर्छ है त, आमेन। र म त्यो भन्छु। अनि अर्को कुरा चाहिँ यदि त्यो व्यक्ति हो भनेर हामीलाई थाहा भइहाल्यो, प्रभुले देखाउनु भयो भने उसलाई अगुवापनको तालिममा ल्याइहाल्नु पर्यो, तालिम दिइहाल्नु पर्यो, उसलाई बलियो बनाउनु पर्यो। दाउद एकै दिनमा राजा भएन, त्यहाँ तयारीको समय थियो, उनी तयारीको समय भएर गयो, विभिन्न कुरा उसले झेल्नु पर्यो, आयो, तर त्यो कुराहरूमा उनी तयार भए, पोख्त भए, उनी दक्ष भए, आमेन, दक्ष भए, उनीसँग सिप थियो, चलाउन सक्ने क्षमता थियो, उनी निडर थिए, बलिया थिए। त्यही कारणले गर्दाखेरि उनले शासन र राज्य गर्न सके नि। त्यही भएर पनि बाइबलमा मत्तीको पुस्तकमा हेर्नुहुन्छ भने वंशावलीमा सबैलाई राजाको दर्जा दिएको छैन है, दाउदलाई मात्रै राजाको दर्जा र येशूलाई मात्र राजाको दर्जा दिएको छ। हालेलुया। र अर्को मैले भने रणनीति प्रार्थना नै हो भनेर, र विशेष गरी अन्तर्विन्तीको प्रार्थनामा रणनीतिहरू लेख्नुहोला, यो महत्त्वपूर्ण छ। हालेलुया। अनि नयाँ करारमा पनि छ। अनि अर्को कुरा, सरकारको पहाडमा चाहिँ अझै धेरै युद्ध हुन्छ है। बाइबलले हामीलाई भनेको छ हाम्रो लडाइँ शरीर र मासुको विरुद्ध होइन, तर के को विरुद्ध हो? प्रधानता, शक्ति, अन्धकारका शासक र स्वर्गीय स्थानमा भएका दुष्टाइ। तर यिनीहरू सबैले ल्याउने कुरा चाहिँ के हो? हामी एफिसी 6 पाउँछौँ नि, 12-13 अध्याय हामीले 12-13 पद हामीले पढिसक्यो 6 अध्यायको। शैतान हाम्रो युद्ध चाहिँ के को विरुद्ध हो? यो सबै चार तहले ल्याउने झुटको विरुद्ध, मेथोडिया, त्यसले ल्याउने युक्तिको विरुद्ध हो। हामी शैतानलाई जित्न लडाइँ लडिराखेका छैनौँ। शैतानलाई कसले जितिसक्नुभयो? येशूले। के गरिसक्नुभयो? निशस्त्र पारिदिइसक्नुभयो। र सशस्त्र कसलाई पार्नुभयो? हामीलाई। त्यही भएर त हामीसँग हात हतियार छ, धार्मिकताको छातीबाता, सुसमाचारको जुत्ता, सत्यको कमरपेटी, विश्वासको उद्धारको, अनि वचनको पवित्र आत्मामा वचनको तरवार। सशस्त्रको हो अहिले हामी हो, निशस्त्रको हो दुष्ट हो। तर लडाइँ चाहिँ त्यसलाई जित्न भन्दा पनि त्यसको युक्तिहरूलाई, त्यसको युक्तिमाथि सत्यलाई पत्याउने चाहिँ लडाइँ हो। त्यसले झुटका कुराहरू ल्याइराखेको छ। अनि सरकारमा त एकदमै ज्यादा छ यो कुराहरू। त्यही कारणले गर्दाखेरि हामीले निरन्तर प्रार्थनाद्वारा र वचनको साटफेर गरेर चाहिँ त्यो ठाउँमा झुटहरूलाई तोड्नु पर्ने हुन्छ, ती किल्लाहरूलाई भत्काउनु पर्ने हुन्छ। अनि यसको लागि प्रार्थना महत्त्वपूर्ण छ। पहिलो तिमोथी 2:1 र 2, पहिलो तिमोथी 2:1 र 2। र हामी यो प्रार्थना धेरै एसओएसहरूमा पनि गर्नेछौँ अनि यो गर्न पनि आवश्यक छ। यसकारण म सबैभन्दा पहिले यो आग्रह गर्दछु कि सबै मानिसहरूका निम्ति, राजाहरू र उच्च पदमा हुने सबैका निम्ति अर्ज, बिन्ती, मध्यस्थता र धन्यवाद चढाइयोस्। तपाईँले हेर्नुहोस् है, त्यही प्रार्थना लेखिएको छ। विशेष अनुरोधहरू भनेको यो नम्र निवेदनको प्रार्थना है। नम्र निवेदनको प्रार्थना, मध्यस्थका प्रार्थना भनेको अन्तर्विन्तीको प्रार्थनाहरू र अरूको लागि गरिने प्रार्थना अथवा धन्यवादका प्रार्थनाहरू गरियोस् भनेर भनिएको छ। यो प्रार्थना गर्न महत्त्वपूर्ण छ। हाम्रो मुखले चाहिँ यस्तो भयो सरकार, यो भयो त्यो भयो भनेर नबोल्नुहोस्। हो, हामी सचेत हुनुपर्छ, त्यसमा के गर्ने भनेर हामीले बोल्नुपर्छ। तर सिद्धियो नेपाल, अब केही छैन, आशा छैन, यो छैन। हामी पृथ्वीमा हुनु नै, बाइबल एफिसी 1 अध्यायले भन्छ, हामी हुनु नै, उहाँ हामीमा हुनु नै महिमाको आशा हो नि। हामी नेपालमा हुनु नै नेपालको लागि परमेश्वरको महिमाको आशा हामी हौ नि, होइन र? कसरी आशा छैन भन्ने? अनि विश्वासले त्यो आशालाई के गर्छौँ? ल्याउँछौँ, प्रकटीकरणमा ल्याउँदछौँ। हालेलुया। यो महत्त्वपूर्ण छ। आमेन। त्यही भएर त्यो कुरा नबोल्नुहोस्, बरु त्यसको साटो हामी प्रार्थना गरौँ र ताकि हामी अधिकारमा रहेका व्यक्तिहरूका निम्ति, ताकि हामीले सम्पूर्ण भक्ति र गरिमामा शान्त र चुपचाप जीवन जिउन सकौँ। शान्त र कस्तो? शान्तिपूर्ण र चुपचाप भन्दा पनि खासमा चाहिँ यो शान्तिपूर्ण र शान्त जीवनै हो है। शान्तिपूर्ण र शान्त जीवन हामी बिताउन सक्छौँ, चुपचाप त होइन है, शान्त जीवन चाहिँ हामी बिताउन सकौँ। एम्प्लिफाइड अनुवादमा चाहिँ यस्तो छ, पिसफुल एन्ड क्वाइट लाइफ भनेको चुपचाप होइन, तर शान्तमय र शान्तिपूर्ण एउटै हो अर्थ होइन। शान्तमय, शान्तिपूर्ण, शान्तमय हामी जीवन बिताउन सकौँ। आमेन। जब हामी प्रार्थना गर्छौँ सरकारको लागि, अनि जब धनी मान्छे त्यहाँ पुग्छन्, कस्तो हुन्छ त्यहाँ? हामीले सम्पूर्ण भक्ति गरिमामा सम्पूर्ण भक्ति, सम्पूर्ण भक्ति। धेरैले भनिराख्नु भएको हुन्छ नि, नेपालमा क्रिस्चियनलाई सजिलो होस्, तर त्यसको लागि त यहाँ हामीलाई तरिका दिएको छ। के गर्नु पर्यो? अन्तर्विन्ती, अर्पण, नम्र निवेदनको प्रार्थना गर्नु पर्यो। अनि जब हामी गर्छौँ तब के आउँछ? शान्तमय र शान्तिपूर्ण क्षणहरू त्यहाँ आउनेछन्। सोलोमनको पालामा आएन र? आएको थियो नि, हाम्रो पालामा पनि आउनेछ, हामी विश्वास गर्दछौँ। दानियलको पालामा थोरै भनेर म सिद्धाइहाल्छु। दानियल 2:47 र 48, यहाँ हेर्नुहोस् है, फरक यही नै हो। यदि हाम्रा मानिसहरू सरकारको पहाडमा अनि यो राजनीतिमा जब पुग्नुहुन्छ, यहाँ हामीले भन्ने होइन है, उनीहरूले भन्छन्। दानियललाई के भने त्यही हामीलाई पनि भन्नेछन्। हेर्नुहोस् है त, दानियल 2:47 र 48 राजाले दानियललाई भने, कसले भने? राजाले। मन्त्रीहरूले जो त्यहाँ पुग्नेछन् अथवा हामीहरूलाई भन्नुहुनेछ है, के भन्नुहुनेछ? साँच्चै नै तिमीहरूका परमेश्वर देवताहरूका पनि परमेश्वर, राजाहरूका पनि प्रभु र रहस्य खोलिदिनु हुने हुनुहुँदो रहेछ। कस्तो कुरा खोलिदिनु हुने? रहस्य। किनभने तिमीले यो रहस्य खोल्न सक्यौ। तब राजाले दानियललाई उच्च पदमा राखे र धेरै बहुमूल्य उपहारहरू दिए र उनले तिनलाई बेबिलोनका समस्त प्रदेशमाथि, समस्त प्रदेशहरूमाथि, हाम्रो देशमा पनि छ नि, कतिवटा प्रदेश छ हाम्रो हो, अब यहाँ चाहिँ बेबिलोनमा त धेरै थियो, धेरै थियो एकदमै है, तर समस्त सबै प्रदेशहरूमाथि शासक बनाएर, त्यहाँका शासक मात्रै बनाएनन् तर त्यहाँका सबै ज्ञानी पुरुषहरूका प्रधान तुल्याए। त्यहाँ अर्को आर्थिक रूपमा अर्को प्रधानता थियो, तर त्योभन्दा नि हुन त त्यही प्रधानताले त्यहाँ नबुकदनेश्वरलाई चलाइराखेको थियो, अरू राजालाई चलाउँदै थियो, तर त्यसको बिचमा पनि परमेश्वरले दानियललाई के बनाउनु भयो? प्रधान बनाउनु भयो। हालेलुया। प्रभुको बुद्धिले, प्रभुको ज्ञानले उनलाई प्रधान बनाउनु भयो भने आजको दिनमा झन हुनेछ, हुनु पनि पर्छ, यो आवश्यकता छ। हालेलुया, आमेन। आवश्यकता छ। र यो पहाडमा नै अर्को एउटा समस्या चाहिँ, अघि हामीले गोलियातलाई मिडियाको लागि प्रयोग गर्यो भने अर्को चाहिँ भ्रष्टाचारको यहाँ अर्को पहाड छ है, एकदमै ठुलो चाहिँ। के को पहाड छ? भ्रष्टाचारको पहाड छ। अनि त्यो पहाडलाई चाहिँ हामीले के गर्न सक्छौँ भने, मैले अस्ति नै पनि भन्दै थिएँ, मलाई यो मन पनि पर्दैन, नेपाललाई चाहिँ के राष्ट्र भन्छ त? थर्ड वर्ल्ड नेसन भन्छ। अनि मैले भन्दै थिएँ नि, नेपाल यो डेड सी मृत सागर चाहिँ कसरी हुन्छ? आउने मात्रै ठाउँ भयो भने जाने ठाउँ भएन भने नेपालमा चाहिँ बाहिर पैसा पठाउनु नै मिल्दैन, देऊ त तिमीलाई दिइनेछ, छैन, मिल्दैन, यहाँ आउँछ मात्रै, सबै आउँछ आउँछ आउँछ, अनि मृत सागर भइराखेको हुन्छ। जब हामी यस्तो, हामीसँग त यस्ता नीतिहरू कानुनहरू छन् है बाइबलले, जुन हामी सरकारीय पक्षबाट सबै मानिसहरूलाई गर्न लगाउँदा हामीले खोलिदियो भने यसले नै एउटा बाइबलको कानुन गरायो है, जसको कारणले गर्दा दिने पनि भयो आउने पनि भयो, सबै कुरा त्यही नै हुन्छ। सास पनि लिन्छौ फेर्छौ, दुईतर्फी नै हुन्छ हरेक कुरा। हेर्नुहोस्, जिउँदोको निम्ति, जीवित हुनको निम्ति दुईतर्फी कुरा छ हरेक कुरामा तपाईँले देख्नुहुन्छ, त्यो प्रोसेस हो, प्रक्रिया हो। अनि हामी यी कुराहरूलाई त बुद्धिसाथ सरकारमा प्रयोग गर्न सक्छौँ, अनि होस् भनेर पनि तपाईँले प्रार्थना गर्नु होला, किनकि यो महत्त्वपूर्ण छ। यदि हाम्रो राष्ट्रलाई थर्ड वर्ल्ड नेसन नभनिएको हामी चाहन्छौँ भने हामीले नेपालमा आउने र जाने मिलोस् भन्ने प्रार्थना गर्नैपर्छ आर्थिक क्षेत्रहरूमा, ताकि भ्रष्टाचार पनि यसको विरुद्धमा पनि हामीले प्रार्थना गर्नैपर्छ। अनि त्यो हट्नको लागि चाहिँ एउटै तरिका छ, दानियल, शद्रक, मेशक, अबेदनगो जस्तै मानिसहरू चाहिँ सरकारमा खडा हुनैपर्छ है। बुझ्नुभयो? प्रार्थना नै गर्छौँ हामी, तर त्यस्ता व्यक्तिहरू खडा हुनैपर्छ, खडा हुनैपर्छ। अनि यो हाम्रो प्रार्थना हो। अनि छोटो प्रार्थना गरौँ, आउनुहोस्। हामी धेरै कुराहरू छन् तर पछि हामी कुरा गर्नेछौँ, अनि तपाईँहरूले किताब पढ्न सक्नुहुन्छ पछि। तर हामी प्रार्थना गरौँ अहिले यो समय। अनि यो गऱ्यो भने त हाम्रो धेरै लामो कक्षाहरू हुन्छ, तर यो समयको लागि यति नै ठिक छ। हामी प्रार्थना गरौँ। प्रभु, हामी यो समय हाम्रो नेपालको सरकारको लागि सहमत हुन्छौँ, हामी संयुक्त रूपमा सहमत हौँ र हामी प्रार्थना गर्दछौँ यो देशको निम्ति।
धर्मीहरू फस्टाउनै पर्छ। र अहिले जो बालेन सरकारले गर्दै हुनुहुन्छ, हामी उहाँको जीवनमा बुद्धि घोषणा गर्छौँ, ज्ञान घोषणा गर्दछौँ र अघिको जस्तै पिता हामी नम्र निवेदन गर्दछौँ उहाँको निम्ति, ताकि बुद्धिले भरिनु भएर जे जति कुरा ल्याउनु पर्नेछ ल्याउनु हुनेछ। अनि प्रभु, बाइबलमा धेरै घटनाहरू छन् जहाँ तपाईँले दुष्ट राजाहरूलाई पनि तपाईँका मानिसहरूको निम्ति प्रयोग गर्नुभयो भने आजको दिनमा पनि तपाईँले गर्नुहुनेछ। हामी सहमत हुन्छौँ, प्रार्थना गर्दछौँ। नेपाल तपाईँको र यो सरकारलाई पिता तपाईँको कुरा, तपाईँको महान कुरालाई यो सरकारमा हामी फुकाउँदछौँ। र प्रभु अझ धेरै दानियल, शद्रक, मेशक, अबेदनगो जस्तै मान्छेहरू खडा हुनको निम्ति हामी सहमत हुँदछौँ, सहमत हुँदछौँ, सहमत हुँदछौँ। प्रभु हामी सहमत हुँदछौँ। र जस्तो यहाँ हाम्रो विदुर सर हुनुहुन्छ र अरू व्यक्तिहरू जो तपाईँले खडा गराउनु हुनेछ पछिको दिनमा, उहाँहरूलाई खडा हुनको निम्ति मद्दत गर्नुहोस्। अझ धेरै तपाईँको बुद्धि र ज्ञानहरूले भर्नुहोस् पिता, अनि तपाईँको उत्कृष्ट चरित्रले भर्नुहोस् पिता, भर्नुहोस्। हाम्रो प्रमोद ब्रदरको निम्ति पनि भर्नुहोस्, ताकि यो ठाउँमा उभिएर पिता जे जति तपाईँको महिमा ल्याउनु पर्नेछ महिमा ल्याउनलाई तपाईँले मद्दत गर्नुहुनेछ। हामी प्रार्थना गर्छौँ, सहमत हुन्छौँ र यस्तै नै हुनेछ। धन्यवाद दिँदछौँ र बनाएको खानाको लागि धन्यवाद। खाइपी बल प्राप्त गरी हामी तपाईँको महिमा गर्नेछौँ। येशूको नाममा, येशूको नाममा, आमेन, आमेन।